Hello friends, welcome to my YouTube channel. तपाईँ 12मा पढ्नुहुन्छ, क्यास फ्लो स्टेटमेन्टमा तपाईँले प्रब्लम फेस भएको छ, त्यो प्रब्लम चाहिँ लिएर आएको छु। त्यो प्रब्लम चाहिँ सोल्भ गर्छु म आज। पार्टिकुलरमा पहिलो इयर सेकेन्ड इयर छ, फिक्स एसेट्स छ 1 लाख, दोस्रो इयरमा 50,000। अब फिक्स एसेट त छ, तब एडिसनल इन्फर्मेसनमा पर्चेज र सेल्स दिएको छैन भने फिक्स एसेट्सको एन्ट्री नगर्ने। अब भाइ यहाँ त फिक्स एसेट्स छ, यसको चाहिँ इफेक्ट चाहिँ एडिसनल इन्फर्मेसनमा दिएको छैन, त्यो एन्ट्री नगर्नु होला। सेकेन्ड स्टेपमा आउनु, पार्टिकुलर छ, पहिलो इयर छ, सेकेन्ड इयर छ, फिक्स एसेट्स छ 1,50,000। एडिसनल इन्फर्मेसनमा purchase of fix assets RS dot dot जति दियोस्, sales of fix assets dot dot छ भने एडिसनल इन्फर्मेसनमा जे छ त्यही एन्ट्री गर्नुपर्छ। अब यसको एन्ट्री चाहिँ नगर्नु होला, एडिसनल इन्फर्मेसनमा जे दिएको छ त्यसैको एन्ट्री गर्नु होला। थर्ड स्टेपमा आउनु, पार्टिकुलर पहिलो इयर सेकेन्ड इयर इन्भेस्टमेन्ट 1,50,000, machinery and plant 2 lakh 2.5 lakh. Additional इन्फर्मेसनमा investment र मेसिनरी प्लान्टको कुनै इफेक्ट एडिसनल इन्फर्मेसनमा छैन भने तब पनि इन्भेस्टमेन्ट मसिनरी प्लान्टको एन्ट्री गर्नुपर्छ। अब एडिसनल इन्फर्मेसनमा यसको कुनै पनि इफेक्ट छैन तब पनि हामी एन्ट्री गर्छौँ। मानौ पहिलो इयरमा 1 लाख छ, दोस्रो इयरमा 50,000 छ, 1 लाखबाट 50,000 हुँदैछ, के हुँदैछ? डिक्रिज हुन्छ। डिक्रिज हुन्छ के लेख्नुहुन्छ? Sales of investment. अब मेसिनरी छ, पहिलो इयरमा 2 लाख, दोस्रो इयरमा 2.5 लाख, 2 लाखबाट 2.5 लाख हुँदैछ, के हुँदैछ? इन्क्रिज हुँदैछ। इन्क्रिज हुन्छ, तपाईँ के एन्ट्री गर्नुहुन्छ? Purchase of machinery plant. यस्तो। अब यहाँ हेरौँ सिक्समा यसकै इफेक्ट यहाँ छ, पार्टिकुलर पहिलो इयर सेकेन्ड इयर इन्भेस्टमेन्ट 1,50,000, machinery and plant 2 lakh 2.5 lakh. Additional इन्फर्मेसनमा purchase र सेल्सको, पर्चेस दुवैको कुनै दुई वा एकको इफेक्ट छ भने, पार्टिकुलरमा छ भने इन्भेस्टमेन्ट मसिनरीको एन्ट्री हुँदैन। अब यसको इफेक्ट यहाँ दिएको छ, जसरी यहाँ मान्नु सेल्स दिएछ, sales of machine sorry investment, यहाँ छ purchase of machinery and plant. अब के भनेको खोजेछ, यो दिएको छ भने यसको एन्ट्री नगर्नु होला। यसमा यो दिएको छैन, एडिसनल इन्फर्मेसनमा त रहेको कुरा यसमा दिएको छैन, तब यो यसको अनुसार पार्टिकुलरमा के हुँदैछ त्यसको अनुसारले चाहिँ एन्ट्री गर्छौँ, तर एडिसनल इन्फर्मेसनमा यसको इफेक्ट चाहिँ दिएको छ, त यसको इफेक्ट पार्टिकुलरमा रहेको इफेक्ट चाहिँ गर्दैन, बुझ्नु भएको होला। अब फोर्थमा मेसिनरी पार्टिकुलरमा पहिलो year second year machinery net 2 lakh 1.5 lakh. Additional इन्फर्मेसनमा depreciation on मेसिनरीको effect छ भने डेप्रिसिएसनको एन्ट्री गर्नुपर्छ, किनभने नेट छ त्यसको कारणले गर्नुपर्छ। यहाँ नेट दिएको छ, तब तपाईँ डेप्रिसिएसनको एन्ट्री कसरी गर्नुहुन्छ? मानौ यहाँ डेप्रिसिएसन तपाईँको 30,000 छ, डेप्रिसिएसन कति छ? 30,000, ठिक छ। अब 2 लाखबाट 30,000 घटाउनु कति हुन्छ? 1,70,000 हुन्छ। अब 1,70,000मा हेर्नु त, 1,70,000बाट 1,50,000 हुँदैछ, के हुँदैछ? डिक्रिज हुँदैछ। डिक्रिज हुँदा तपाईँ के हुनुहुन्छ? सेल्स लेख्नुहुन्छ। तब चाहिँ यसको एन्ट्री यहाँ नेट दिएको छ भने डेप्रिसिएसन चाहिँ यहाँ घटाउनु होला, न कि तपाईँ यो दुवैको क्यालकुलेसन गरेर नघटाउनु होला, बुझ्नुभयो? अब यहाँ छ त्यही कुरा हेर्नु त, यहाँ नेट छैन, पार्टिकुलरमा 2 लाख छ, सेकेन्ड इयरमा 1.5 लाख छ। एडिसनल इन्फर्मेसनमा डेप्रिसिएसन अन मेसिनरी छ भने डेप्रिसिएसनको एन्ट्री हुँदैन, किनकि नेट जोडेको छैन। अब यहाँ नेट थियो, डेप्रिसिएसन एन्ट्री चाहिँ गर्छौँ। यसमा त्यो नहेराउनु कि डेप्रिसिएसन मसिनरी, त्यसको एन्ट्री नगर्नु होला, ठिक छ। यसमा नेट दिएको छैन तब हामी डेप्रिसिएसन अन मेसिनरीको एन्ट्री गर्दैनौँ। अब नोटमा आउनु, अपरेटिङ एक्सपेन्सेसमा इन्क्रिज र डिक्रिजको प्रयोग गरिन्छ मात्र। इन्भेस्टिङ एक्टिभिटिजमा पर्चेज र सेल्सको प्रयोग गरिन्छ। फाइनेन्सिङ एक्टिभिटिजमा issue, redemption, payment, repayment, इन्क्रिजको प्रयोग गरिन्छ। अब नोटमा आउनु, लाइबिलिटिजमा इन्क्रिज इस्युको अर्थ प्लस गर्नु, डिक्रिज रेडेम्सन, रिपेमेन्ट, पेमेन्टको अर्थ के हो? माइनस गर्नु। एसेट्समा इन्क्रिज पर्चेज छ भने माइनस गर्नु होला, डिक्रिज सेल्स छ भने प्लस गर्नु होला। अब इन्टान्जिबल गुड्स दिएको छ तपाईँको बुकमा एसेट साइडमा, त्यसको एन्ट्री नगर्नु होला, ठिक छ। त्यो नहेर्ने वस्तुहरू हुन्, त्यसको एन्ट्री हुँदैन, ठिक छ। ल एकचोटि अझ बुझौँ, यहाँ फिक्स एसेट्स छ, यसको इफेक्ट यहाँ दिएको छैन, ठिक छ। दिएको छैन भने यसको पनि एन्ट्री हुँदैन। सिम्पलमा बुझ्नु, यसको इफेक्ट एडिसनल इन्फर्मेसनमा छैन, यसको पनि एन्ट्री हुँदैन। तर यसको इफेक्ट एडिसनल इन्फर्मेसनमा छ, त एडिसनल इन्फर्मेसनमा जे को इफेक्ट छ, जे इफेक्ट दिएको छ, सेल्स होस् या पर्चेज होस्, त्यसको एन्ट्री गर्छौँ, न कि यसको एन्ट्री गर्छौँ। यसको एन्ट्री हुँदै हुँदैन। मान्नु यहाँ इफेक्ट यो पहिलो स्टेपमा एडिसनल इन्फर्मेसनमा यसको पर्चेज र सेल्स दिएको छैन, दिएको छैन भने यो पनि एन्ट्री हुँदैन। तर यहाँ त दिएको होला, दिएको हुन्छ। जस्तै सेल्स अफ फिक्स एसेट्स छ, पर्चेज अफ फिक्स एसेट्स छ, एडिसनल इन्फर्मेसनमा जे इफेक्टहरू हेरेको छौँ त्यसको मात्र एन्ट्री गर्छौँ, यसको एन्ट्री हुँदैन। जस्तै यहाँ हेर्नु त 1 लाखबाट 50,000 हुँदैछ, कतिले चाहिँ डिक्रिज हुँदैछ? 50,000ले डिक्रिज हुन्छ। हामी के लेख्छौँ? Sales of fix assets. अब यसको अनुसार एन्ट्री त हुँदै हुँदैन, किनकि एडिसनल इन्फर्मेसन यसको पर्चेजमा त सेल्स दिएकै नै हुन्छ, ठिक छ, बुझ्नुभएको होला। अब यहाँ थर्ड नम्बरमा पार्टिकुलर छ, पहिलो इयरमा 1 लाख, दोस्रो इयरमा 50,000। अब यसको इफेक्ट चाहिँ एडिसनल इन्फर्मेसनमा छैन, तब पनि इन्भेस्टमेन्ट मसिनरीको एन्ट्री गर्छौँ यसको साइड इफेक्ट हेरेर, ठिक छ। अब यहाँ हेर्नु त इन्भेस्टमेन्ट सेम क्वेसन छ, इन्भेस्टमेन्टको छ, मेसिनरीको छ, पार्टिकुलरमा दिएको छ, तर एडिसनल इन्फर्मेसनमा सेल्स र पर्चेज दुवैबाट कुनै एउटा दिएको छ भने यसको इफेक्ट चाहिँ हेर्दैनौँ। एडिसनल इन्फर्मेसन दिएको इफेक्ट दिएको छ तब त्यसको इफेक्ट मात्र एन्ट्री गर्छौँ, त्यो एन्ट्रिज गर्छौँ, एडिसनल इन्फर्मेसन भएको कुराहरू मात्र एन्ट्री गर्छौँ। अब यहाँ एडिसनल इन्फर्मेसनमा दिएको छैन तब एन्ट्री गर्छौँ। यहाँ त एडिसनल इन्फर्मेसन जे छ त्यही एन्ट्री गर्नुपर्छ भाइ। यहाँ त फेरि यहाँ हेर्नु त डिक्रिज हुन्छ र यहाँ इन्क्रिज हुँदैछ। अब यसको अनुसारले गर्दैनौँ, किनकि यसको इफेक्टहरू एडिसनल इन्फर्मेसनमा दिएको छ, त्यसको अनुसार गर्नुपर्छ। अब यहाँ हेर्नु नेटको कुरा आएको छ, क्यास फ्लो स्टेटमेन्टमा डेप्रिसिएसनको एन्ट्री हुँदैन, ध्यानमा राख्नु होला। त्यसको कुन ठाउँमा एन्ट्री हुन्छ? जब मेसिनरी होस् या इन्भेस्टमेन्ट होस्, जुन एसेटमा नेट जोडेको छ भने डेप्रिसिएसन पहिलो इयरबाट घटाउनु होला। जस्तै म घटाएँ, पहिलो इयरबाट 30,000 घटाएँ त तपाईँको कति यहाँ रियल एमाउन्ट आयो? अब 1,70,000। अब 1,70,000बाट 1,50,000 हुँदैछ, त्यसको इफेक्टको एन्ट्री गर्नु होला। अब मसिनरीको यहाँ नेट दिएको छैन, डेप्रिसिएसन तपाईँको दिएको छ, यहाँ डेप्रिसिएसन 30,000। अब तपाईँ के गर्नुहुन्छ भाइ? डेप्रिसिएसन एन्ट्री हुँदैन। यहाँ नेट दिएको हुन्थ्यो भने डेप्रिसिएसन चाहिँ एन्ट्री मात्र घटाउनको लागि प्रयोग गर्छौँ, न कि पार्टिकुलरमा डेप्रिसिएसन अफ मेसिनरीको एन्ट्री गर्छौँ, नगर्थे। अब यहाँ हेर्नु त सरी, डेप्रिसिएसन अफ मेसिनरीको भ्यालुएसन कति छ? 30,000। तर यहाँ नेट दिएको छैन, त डेप्रिसिएसन एन्ट्री नगर्नु होला। यसो जे छ भने एडिसनल इन्फर्मेसन यसको पर्चेज र सेल्स दिएको छ, त्यसको अनुसारले गर्छौँ। तर दिएको पनि छैन त यसको अनुसारले पनि गर्न सक्छौँ। सिम्पल यहाँ यही कुरा यहाँ छ, केही छैन। 2 लाखबाट 1.5 लाख हुँदैछ, कतिले डिक्रिज हुँदैछ? 50,000 डिक्रिज हुन्छ। के लेख्नुहुन्छ? Sales of machinery. अब सबै बुझ्नु होला। अब अपरेटिङ एक्टिभिटिजमा इन्क्रिज र डिक्रिजको प्रयोग गर्छौँ, ठिक छ? इन्भेस्टिङ एक्टिभिटिजमा पर्चेज र सेल्सको प्रयोग गर्छौँ। फाइनेन्सिङ एक्टिभिटिजमा इस्यु, रिडेम्सन, पेमेन्ट, रिपेमेन्ट, इन्क्रिजको प्रयोग गर्छौँ। अब लाइबिलिटिजमा इन्क्रिज इस्युको अर्थ प्लस गर्नु हो, ठिक छ? लाइबिलिटीमा पोजिटिभ हुन्छ, बढ्छ भने जोड्नु होला, घट्छ भने घटाउनु होला, ठिक छ? डिक्रिज, रिडेम्सन, रिपेमेन्ट, पेमेन्ट दिएको छ भने माइनस गर्नु होला। एसेटमा इन्क्रिज पर्चेज छ भने माइनस गर्नु होला, डिक्रिज सेल्स छ भने प्लस गर्नु होला, ठिक छ? अब इन्टान्जिबल गुड्सको एन्ट्री नगर्नु होला, जस्तै गुडविल छ, ट्रेडमार्क छ, कपिराइट छ, प्याटेन्ट छ, यसको एन्ट्री नगर्नु होला, ठिक छ? मेरो बुझाएको तरिका चाहिँ बुझ्नु भएको होला। बुझ्नु भएछ भने चाहिँ भिडियोलाई रिपिट गर्नु होला। यो चाहिँ फर्स्ट पार्ट हो, सेकेन्ड पार्ट चाहिँ बाँकी छ। भिडियोलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्स्नु होला। ल, thank you.